सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्राबी तथा निमाबी वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ, जुन फागुन अन्तिम साता 5000 शिक्षक दरबन्दी खुल्ने भएको छ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। नवजात शिशुको अवधि कति हुन्छ? यसको सही जवाफ हो जन्मेदेखि 2 हप्ता। नवजात अवस्थालाई कति भागमा उपभागमा विभाजन गरिएको छ? 2 भागमा। शिक्षाविदहरूको उत्तर बाल्य अवस्थाको केटाकेटीको कुन नाम दिइन्छ? सोचनी उमेर। 2 वर्षदेखि 6 वर्षको विकासात्मक अवस्थालाई के भन्छ? पूर्वबाल्य अवस्था। उत्प्रेरक कति किसिमका हुन्छन्? 2 किसिमको, जन्मजात र आर्जित। जेड थ्योरीका प्रतिपादक को थिए? विलियम औची। र ERG थ्योरीका प्रतिपादक को थिए? अल्फडेफर। उत्प्रेरणाका लागि पुनर्बल तालिममा जोड दिने शिक्षाविद को हुन्? BF Skinner. उत्प्रेरणाका तत्त्वहरू क्रमशः भन्नुहोस्। अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। उत्प्रेरणाका प्रमुख 4 तत्त्वमध्ये पहिलो तत्त्व कुन हो? अपेक्षा। शिक्षण सिकाइका क्रममा सिकारुलाई केही दिनुलाई के भनिन्छ? सबलीकरण। विद्यार्थीलाई शिक्षण सिकाइका क्रममा केही दिन्छु भनेर सिकाइमा सक्रिय बनाउनुलाई के भन्छ? उत्प्रेरणा। अपेक्षाको सिद्धान्तका प्रतिपादक को थिए? भ्रम। समता सिद्धान्तका प्रतिपादक को हुन्? आदम। लक्ष्य निर्धारणका सिद्धान्तका प्रतिपादक को हुन्? John Locke. पुनर्बलीय सिद्धान्तका प्रतिपादक को थिए? स्किनर। ग्रेगरको एक्स र वाई सिद्धान्त कहिले प्रतिपादन भयो? सन् 1980मा। उत्प्रेरणाका सम्बन्धमा आवश्यकताको श्रृङ्खला सिद्धान्तका प्रतिपादक को थिए? मास्लो। कार्यलाई प्रोत्साहित गर्ने, जारी राख्ने र नियन्त्रण गर्ने एक प्रक्रिया उत्प्रेरणा हो भनाइ कसको? गुड। सामाजिक परीक्षण प्रतिवेदन बिनीले कहिले जिसिकामा पेश गर्छ? कार्तिक 15। शैक्षिक व्यवस्थापनको सबैभन्दा बढी दुर्लभ साधन कुन हो? समय। विद्यालय सञ्चालन कार्यनिर्देशिका कति हो? 2059। कार्यमूलक अनुसन्धानको सुरुवात कहिले भयो? सन् 1940मा। कुटर लेभिन हुन् यसका प्रतिपादक। समस्या समाधान विधि सबैभन्दा बढी कुन दर्शनले आत्मसात गरेको छ? प्रयोजनवाद। यसै गरी एउटा शिक्षकले एउटै कक्षामा सबै विषय शिक्षण गर्दछ भने कस्तो शिक्षण भनिन्छ? यसलाई चाहिँ बहुविषय शिक्षण भनिन्छ। शिक्षा विभागले बढीमा कति दिनको लागि काजमा बिदा दिन्छ? 3 वर्ष। युनिसेफको लागि नेपाल राष्ट्रिय आयोगको स्थापना कहिले भयो? विक्रम सम्वत 2010मा। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको थियो? 2056मा। यसै गरी प्रत्येक विद्यार्थीलाई समान व्यवहार गर्नु व्यवस्थापनको कुन पक्ष हो? यसको सही जवाब हो सामाजिक पक्ष। कक्षा व्यवस्थापनको मुख्य कार्य कुन हो? बाल मैत्री शिक्षण। यसै गरी अन्तिम प्रश्न रहेको छ, उपचारात्मक शिक्षणको पहिलो कार्य कुन हो? यसको सही जवाब हो आवश्यकताको पहिचान गर्नु। हवस् त, नमस्ते, शुभ दिन।